साथीहरू नमस्कार। आज यहाँ सानो भिडियो बनाउँदैछु। यो अचम्मै लागेर बनाएको यो भिडियो चाहिँ। म अस्ति नेपालबाट युएई फर्केपछि एकाएक मेरो टाउको चिलाउने रोग लाग्यो। अनि मेडिकल गएर दबाई ल्याएँ, त्यो दबाईले काम गरेन। अनि स्याम्पूहरू मैले चेन्ज गरेँ अनि पनि भएन। अनि एक दिन काम गर्ने क्रममा साह्रै टाउको चिलाएर मैले चाबीले भर्की भर कनाइदिएको। एकजना मेरो पाकिस्तानी साथीले भन्छ कि भाइजी एक काम करो, किधर भी मिलेगा तो एलोवेरा का वो पत्ता ढूंढो, फिर उसका अंदर का वो गम होता है, वो गम तुम्हारा मुंडी में डाल के 5-10 मिनट के बाद वॉश करो, कुछ रिजल्ट आएगा भनेर भनिसकेपछि म मेरो क्याम्पको वरिपरि पाइने एलोभेराको बोटहरू खोज्न थालेँ। तर टिप्नलाई एलाउड हुँदैन थियो, जताततै सिसी क्यामेरा। तर पनि म एक जग्गाबाट चाहिँ एउटा एलोभेरा चोरेँ। अनि त्यसमा चाहिँ 4-5 पत्ता थियो यस्तो मोटो खालको टिप्न लगाएको। तर पनि मैले त्यसको चाहिँ यस्तो एकैचोटि टिपिनँ, तलबाट यस्तो टिप्न लागेको यस्तो यस्तो मैले टिपेर यो भित्रको जुन गम हुन्छ चिल्लो पदार्थ, त्यो चाहिँ मैले चम्चीले कोतार्दै मेरो टाउकोमा दलेँ। दलेर साँच्चै मैले 5-10 मिनट त होइन, आधा घन्टा जति राखेर टाउकोमा हालेर पछाडि पखालेँ। एक दिन दुई दिनपछि चाहिँ धेरै राम्रो काम गर्यो। अनि 3 चोटिसम्म मैले प्रयोग गरिसकेपछि अहिलेसम्म मेरो त्यो टाउको चिलाइ बल्झिएको छैन के। अनि मैले के सोचेँ भने अब यो जहिले तहिले चोरेर हुँदैन, सिसी क्यामेराले देख्यो भने अब नराम्रो हुन्छ भनेर मैले एउटा यो बोट, यो जुन बोट छ नि, यो चाहिँ सानो बोट थियो, मैले अन्त कतैबाट उठाएर ल्याएँ। अनि यो मेरो रुममा प्रयोग गरेको बाल्टी, यसमा मैले माटोहरू लाएर यो यहाँ सारेको थिएँ। तर यो आज मैले भिडियो बनाउनुको कारण चाहिँ यसो छ कि यो बोटले मेरो दुःख देख्यो कि के हो, यसको जातै यस्तो हो, यति यसले चाहिँ सन्तान जन्माइदियो कि अलु हेर्नुहोस्, सुरुमा यो आयो, त्यसपछि यो आयो दुईटा, त्यसपछि यहाँ तिनटा, यहाँ तिनटा, चार पाँचवटा, अनि हुँदा हुँदा 6 7 8 9 10 11 12 13 14 15। यसले त बाल्टी नै उठाउने गरी सन्तान जन्माइदियो त। अनि यसो विचार गरेको, यो साँच्चै यसले मेरो दुःखै बुझे जस्तो छ कि यति सन्तान जन्माइदियो हो कि यो एलोभेराको जातै यस्तो हो यसले त। अनि यसरी हो भने त मेरो यो बाल्टी त भोलि पर्सि जुरुक्कै उठाइदिने रहेछ त। ल, यो चाहिँ खासमा म एकदम खुसी भएर सानो भिडियो बनाएको। यदि तपाईहरुलाई पनि त्यस्तो कहिलेकाहीँ हुन्छ भने टाउको अत्यन्तै चिलाउँछ हैन, स्याम्पू युज गर्दा पनि हुँदैन, अनि मेडिकलले दिएको दबाईहरू खाँदा पनि हुँदैन भने केही नगर्नुहोस् हैन। यो एलोभेरा यो घिउ कुमारी, नेपालीमा चाहिँ घिउ कुमारी भनिन्छ क्या र। अनि यसको फेरि टिपिकल गाउँले नाम चाहिँ घिउ कौरी पनि भन्छ कि। घिउ कुमारी भन्नलाई चाहिँ त्यो घिउ कुमारी चाहिँ अपभ्रंश हुँदै गएर चाहिँ गाउँघरमा चाहिँ घिउ कौरी भन्छ, कुमारीलाई कौरी भनिन्छ है। यो कतै तपाईँहरूको घर आसपासमा पाउँछ भने त्यसरी युज गर्नुहोस्। अरू चाहिँ यो एलोभेराको थुप्रै फाइदाहरू हुँदो रहेछ होइन। अब एलोभेराको प्रडक्टहरू बजारमा धेरै पाउँछ, तर मैले प्रयोग गरेको चाहिँ यो एकदम नेचुरलै हो। यी यसको यस्तो पात तलबाट टिप्ने, बिस्तारै निकाल्नुपर्छ उसको जरा नहल्लिने गरी। यो अस्ति चोरी दिएछ, देख्नुभयो, यो एउटा पत्ता अस्ति चोरी दिएछ। यो चाहिँ यिनीहरूले यो चाहिँ निकाल्नु पर्ने हो है, तर चोर त हो म जस्तै माथि टक्क भाँचेर लगिदिएछ। अनि यस्तो चाहिँ छ भने तपाईँले सिधै टिप्ने, भित्र गम हुन्छ, चिल्लो पदार्थ हुन्छ, यो बाहिरको छाला बाहेक सबै भित्रको त्यो चाहिँ तपाईँहरूको टाउको मात्र होइन, हात, मेरो हाततिरको पनि यसले काम गरेको छ है। त्यो एकदम खरखरी चिलाउने हुन्छ नि, त्यस्तोमा चाहिँ तपाईँले दल्नुहोस्, दलेर चाहिँ 10-15 मिनट कति तपाईँलाई समय हुन्छ त्यो भिजाएर त्यो पछि चाहिँ तपाईँले पखाल्दाखेरि चाहिँ यसले चाहिँ साह्रै राम्रो काम गर्ने रहेछ। अनि यो जुन बाहिर बाहिर देखिराख्नु भएको छ नि, यो चाहिँ मैले ग्रिन टी, यो मल हुन्छ कि भनेर नेपालदेखि ल्याएको मेरो ग्रिन टीहरू पिउँदै यहाँ फाल्दै गरेको। अनि यो मेरो ग्रिन टी नै जुरुक्कै उठाउने गरी यसले दर सन्तान पैदा गरेकोले यो भिडियो बनाएको छु। मेरो ग्रिन टीलाई फेरि यसरी यिनीहरूकै आसपासमा राखिदिन्छु, पानी पनि हाल्दैछु। अब यो मलाई त अहिले प्रयोग गर्नु परेको छैन, तर त्यही हो, अब गर्मीको सिजनमा कहिले के हुन्छ कहिले के हुन्छ, भोलि पर्सि फेरि चिलायो भने प्रयोग गर्नलाई यो आफैले उत्पादन गरेको कति चोर्नु भनेर। ल है साथीहरू, अब तपाईँहरूसँग पनि त्यस्तो किसिमको टाउको चिलाउने, जिउ चिलाउने समस्या छ भने अब मेरो जस्तो काम गर्छ कि गर्दैन ट्राई चाहिँ गर्नुहोस् है। ल, यो मेरो कुटे, यो कुटे पनि यहाँ राख्छु, यसलाई मैले यसरी गरेको छु।